हजुर, शान्तिनगर गाउँपालिकावासी हुनुहुन्छ होइन, तपाईहरुलाई गाउँपालिकाले वडाले दिएको सेवाहरू कस्तो लागिरहेछ, कस्तो पाउनु भएको छ भनिदिनुहोस् न।
यो हाम्रो गाउँपालिका भन्दा पनि वडाभित्र जुन कार्ययोजना आयो यो एकदम गलत तरिकाले सिँचाइ गर्ने क्रममा कतिपय ठाउँमा जग्गामा पानी नउक्लिने स्थिति छ, कतिपय ठाउँमा जमिनभन्दा मुनि नहर बनाइदियो। र कुन प्राविधिकले गर्यो त्यो धेरै अन्याय गर्यो। किसानहरूले रातभरि पानी चार्न सकेनन्, पानीको समस्या त्यहाँनिर आयो र जनताहरूलाई तछाड मछाड गराइदियो कि यो कार्य समितिले। त्यस हुनाले यहाँ बैठक बसिरहेछ, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको योजनाहरू किन यस्ता भए असफल? योभन्दा अगाडिको योजना यिनी परिरहेको छन्, यहाँ कुनै समस्या छैन, पानी जत्रो पनि अट्छ। तर यो योजना पोहोर साल बनेको योजना हो, यो सबै बिल्कुल गलत छ। यसलाई अब के गरी गर्ने हो, कसरी गर्ने हो, यो पत्रकार मार्फत यो सबै शान्तिनगरवासीलाई जाओस् सुझाव।
तपाईँले भन्नुभयो सिँचाइको समस्या छ भनेर होइन, अन्य कुन कुन क्षेत्रमा?
अन्य पनि अब बाटाघाटा देख्नु भएको छ, यहाँनिर हाम्रो उपाध्यक्षज्यूको घर छ। अब यहाँहरूले अब यो धुलो खुवाउने काम गर्नुभएको छ कति वर्ष, उहाँ माथि खेतमा लगेर पक्की गरिदिनु भयो बाटो, आफ्नो गाउँठाउँमा गर्नु भएन। त्यो कति वर्ष भयो पुरानो भएको बाटो, पश्चिम लाइन खैरिन जाने बाटो त्यो पनि त्यस्तै छ, मेन बाटो पनि त्यस्तै धरापमा छ। अब यसको बारेमा गाउँपालिकाले कुन पहल चाल्ने हो, कसरी गर्ने हो र अर्को पटक के भनेर यहाँ जनता सामु आउने हुन्, यो कुरो पनि शान्तिनगर गाउँपालिकाले बेलैमा सचेत रहोस्।
हाम्रो माझमा 4 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ। हामी शान्तिनगर गाउँपालिकामा आइपुगेका छौँ र यहाँका जनताका समस्याहरू के रहेका छन्, गाउँपालिका वडाले उहाँहरूका मागहरू सबै सम्बोधन गरेको छ कि छैन लगायतका कुराहरू हामी सोधिरहेका छौँ जनतासित, जनप्रतिनिधिसित। हजुरलाई स्वागत गर्न चाहन्छौँ। साथै हजुरहरू आएको 3.5 वर्ष भयो वडा अध्यक्षज्यू होइन, आइसकेपछि वडाका लागि तपाईँहरूले के कति कामहरू गर्न सक्नु भएको छ, प्रमुख दुई चारवटा कामहरू दर्शकबिन जनतालाई भनिदिनुहोस् न।
हाम्रो प्रतिनिधि हामी अब सबैलाई नमस्कार। म शान्तिनगर गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष गोमान बहादुर ओली र हाम्रो यो हामी प्रतिनिधि भइसकेपछि 79 साल वैशाख 30 गतेबाट प्रतिनिधि भइसकेपछि हामीहरूले जनताका आवश्यकताहरू नितान्त नभई नहुने, नगरी नहुने, ओडाबाट सक्ने ओडाबाट गरेका छौँ र ओडाबाट नसक्ने अलि ठुला योजनाहरूलाई पालिका मार्फत सम्बोधन गर्ने गरेका पनि छौँ। केही अझैसम्म पनि सम्बोधन गर्न बाँकी छ, गर्न सकेका छैनौँ, हामी प्रयासमा छौँ। यो बजेटको कारणले म विकास गर्ने मन हुँदा हुँदै पनि बजेटको कारणले हामी बजेटको अभावको कारणले यो विकास गर्न अलि असमर्थ हुँदो रहेछ। त्यो हामी सम्पूर्ण त भइसकेका छैनौँ। हामीले गरेका कामहरू अब नितान्त कृषि सम्बन्धी औजारहरू कृषकलाई वितरण गरेका छौँ, बिउ पलियो वितरण गरेका छौँ, अनि बाटाघाटाहरू बाटा नभएको ठाउँमा बाटा खोलेका छौँ, ग्रेभल हिलो भएको ठाउँमा हामीले बालुवा हालेर ग्रेभल गरेका छौँ र कुनै बाटाहरू दुई तिनवटा बाटाहरू हामीहरूले पक्कीको सुरुवात पनि गरेका छौँ। पालिकाको समन्वय गरेर हामीहरू यो विकासको लहरमा त छौँ, तर बजेटको अभावले गर्दामा हामीले सम्पूर्ण किसानहरूका जनताहरूका आवश्यकतालाई सम्पूर्ण रूपमा पुरा गर्न सकेका छैनौँ, गर्ने कोसिसमा छौँ हामीहरू।
समस्याहरू खास के रहेका छन् वडावासीका होइन, विवाद झैझगडा पनि हुन्छन् भन्ने जानकारी हामीले पायौँ, के छ?
यो त अब समाजमा त गाउँ बाक्लो हुन्छ, बस्ती बाक्लो हुन्छ, अनि एक आपसमा अलिअलि भनासुन त हुन्छ। यो सबै समस्याहरूलाई हामी आफै उपस्थित भएर कहीँ झगडा झैझगडा हुन्छ, त्यो हामीले सकेमा हामीले नसकेमा न्यायपालिकामा पठाउँछौँ र पुलिस प्रशासनमा पनि हामी गएर त्यहाँ समन्वय गरेर कति समाधान गरिराखेका छौँ। यो विवादलाई हामी माथि जान सकेसम्म दिएका छैनौँ र वडा मार्फत नै मैले आफै उपस्थित भएर यी समस्याहरूलाई समाधान गर्दै आएको छु।
दाङमा 10वटा पालिका रहेका छन्, अलि विकट विकास नगर्न सकेको पालिका भनेर शान्तिनगरलाई पनि लिने गरिन्छ, हजुरलाई थाहा छ, किन होला?
अब यो शान्तिनगरमा आएको बजेटबाट विकास त भएकै छ, तर मान्छेलाई के छ भनेपछि मेरो घरनेर पक्की भयो भने विकास भयो र अन्यत्र भयो भने त्यहाँ विकासै गरेन, पक्षपात गर्यो भन्ने हुन्छ। अब ल क्रमशः गर्दाखेरि कसैको घर पर्न सक्छ, कसैको नपर्न सक्छ। त्यसरी हामी पक्षपात गरेर कतै पनि विकास गरेका छैनौँ र विकास गर्ने क्रममा माथिबाटको बजेट जो अलि देखिने बजेट हो त्यो हामीहरूसँग अलिक कमी मात्रामा आएको हुँदा हाम्रो गाउँटोलमा अलि त्यति विकास देखिएको छैन। सानातिना विकासहरू त हामी गरेकै छौँ।
हजुर यस गाउँपालिकावासी हुनुहुन्छ, वडावासी हुनुहुन्छ, जनप्रतिनिधिहरू आएको 3.5 वर्षभन्दा बढी भइसक्यो। गाउँका लागि, टोलका लागि, वडाका लागि उहाँहरूले गरेका राम्रा कामहरू खास के हुन् त?
धन्यवाद। अब जनताको चाहना बमोजिम जनताका प्रतिनिधिहरूबाट हुने कामको समीक्षा वास्तवमा जनताले गर्नुपर्छ र यो पत्रकार माध्यमले सचेत र एउटा सचेत बनाइदिने मात्रै हो। तर यो आम रूपले जनताहरूको घर घर गएर केन्द्री जनप्रतिनिधिहरूको कामको समीक्षा जनतासित सोद्धा बेस हुन्छ र हामी जनताका प्रतिनिधिको रूपमा रही छोडिरहेका जनप्रतिनिधिले यो बारेमा आफ्नो कार्यकाललाई बढी व्याख्यात्मक कुरा गर्ने र अर्काको कार्यकाललाई अलि होच्याउने प्रवृत्ति पनि हुनसक्छ।
के भए राम्रा कामहरू के मान्नु भएको छ तपाईँले, कुन क्षेत्रमा भयो?
अब खासै अब सङ्घीयता लागू भइसकेपछि रचनात्मक राम्रो काम भएको त खासै त्यस्तो उपयुक्त देख्दिनँ म, होइन। जनताको चाहना बमोजिम, जनताको आवश्यकता बमोजिम काम सङ्घीयताले परिपूर्त गरेको त मलाई मेरो विचारमा त्यति फलदायक छैन। तर तैपनि सङ्घीयतालाई टिकाउनुको निम्ति जनताको केन्द्री जो इच्छा बमोजिम केही सानातिना कामहरू, खानेपानीका कामहरू, कुला कुलेसा कामहरू, होइन, वनलाई व्यवस्थित गर्ने कामहरू म जनताका प्रतिनिधिहरू सकारात्मक रूपले अगाडि बढेकै छन्।
यो गाउँपालिकामा 7वटा वडा रहेका छन् होइन, वडावासीहरूका समस्याहरू खास के हुन् त?
अब अहिलेको आवश्यकता भनेको वास्तवमा जनताहरू शिक्षा र स्वास्थ्यमा केन्द्री पिरोलिएका छन्। एउटा मान्छे रोगबाट पीडित छ, उसलाई चिल्लो केन्द्री बाटोको आवश्यकता पर्दैन, एउटा कुलोको आवश्यकता पर्दैन। उसलाई त पहिलो कुरा त स्वस्थ रहने र आफूले केन्द्री सरकारी विद्यालयमा केन्द्री पठन पाठन गर्ने आवश्यकता छ। त्यस कारणले यसलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र यो आवश्यकता भनेको यही हुन्। पहिलो कुरा मान्छे स्वस्थ रहनुपर्छ। युवा जेनेरेसन बाहिर छ र वृद्धहरू यहीँ छन्। यो वृद्धहरूको जो रोगबाट अशक्त छन् ती मान्छेहरूलाई स्वस्थ बनाउनको निम्ति अहिलेको सङ्घीयता, अहिलेका जनप्रतिनिधिहरूले पहिलो स्वास्थ्य, दोस्रो केन्द्र शिक्षामा जोड दिनुपर्छ भन्ने कुरा।
यो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि के गर्नु पर्ला, कसको भूमिका योगदान हुनुपर्छ, के मान्नु भएको छ?
यो त आम रूपले जनताको चाहना यस गाउँपालिकालाई सभ्य र सुन्दर बनाउनको निम्ति त जनताको चाहना बमोजिम जनताको प्रतिनिधिहरू अगाडि बढ्नुपर्छ र त्यसको एउटा मापदण्ड बनाउने बेला जनतालाई सर्वोपरि राखेर, जनतालाई माझमा राखेर हरेक कार्यक्रममा अगाडि बढाउने हो भने यो जनमुखी भयो भने मात्रै यो फलदायक हुन्छ।
बुवा हजुर शान्तिनगर गाउँपालिकावासी हुनुहुन्छ होइन, कहिलेदेखि बसोबास गरिराख्नु भएको छ?
हाम्रो पुरानो बासिन्दा हामीहरू सुरु बाबुबाजेबाट।
पुरानै हुनुहुन्छ। स्थानीय सरकार, वडा सरकारले तपाईँहरूलाई होइन दिएको सुविधाहरू होइन सेवाहरू कस्तो छ भनिदिनुहोस् न।
अब के भन्ने, अब ठिकै छ र अहिलेसम्म त राम्रै दिएको छ, केही उयो छैनन्।
विकासहरू योजनाहरू राम्रै छन्?
अलि विकासहरू अलि किन अलि लुजै गरेको छ, त्यस्तो टाइट गरेको छैन।
हजुर,
आस्ते आस्ते गर्दैछ नि हल्का फुल्का, त्यस्तो छैन,
तपाईँहरूका समस्याहरू बस्दा खाँदाको खास के हो यस ठाउँमा?
केही छैन, हाम्रो ठिकै छ वर्षा खाना।
नै शिक्षा स्वास्थ्यका कुराहरू, कृषिका कुराहरू होइन,
अब कृषिमा त्यो सिँचाइ बिजुली बत्ती पानी सबै ठिकै छ।
बिजुली बत्ती पानीका कुराहरूको अवस्था,
सिँचाइमा अलि त उ छैन, पानी स्रोतै छैन। अब के गर्नु त्यसमा, के गर्नु त? स्रोत नभएपछि के भन्छ पक्की ठाउँ ठाउँ पक्की उभ्याउनु पऱ्यो। हुन त बनाइराखेका छन्। अब के अरे बाटोघाटो त छैन बन्या त्यस्तो छैन।
बाटोघाटो बनेको छ? बनेको छैन।
यो हेर्नु यस्तो जीर्ण छ अवस्था बाटोघाटो त।
तपाईँहरूका मागहरू स्थानीय सरकार वडा सरकारसित के हो खास, के गरिदिए राम्रो हुन्थ्यो?
बाटोघाटो राम्रो बनाइदिए हुन्थ्यो, त्यही हो हामीलाई। बाटोघाटो बिजुली बत्ती त ठिकै छ अहिले हालसम्म। अब पछि यो बाटोघाटो बनाइदिएपछि ठिक हुन्थ्यो।
बुवा हजुरको पेसा के यस ठाउँमा भनिदिनुहोस् न, के गर्नुहुन्छ?
हाम्रो पेसा यही घर किसानै हो बाबु। घर किसान भयो त्यही तरकारी जब पुरा भइयो।
तपाईँ किसान हुनुहुन्छ।
हजुर हजुर।
किसानलाई भनेर गाउँपालिका वडाले होइन अनुदानका कुरा, सेवा सुविधा के कति दिन सकेको छ?
खासै त्यस्तो केही त्यस्तो अनुभव भएको छैन। त्यही बिउ पलेहरू मैले अहिलेसम्म किसानबाट लिएको भने त्यही एउटा गहुँको बिउ उपलब्ध भएको छ पोहोरदेखि, अन्यथा यहाँ कर्मचारी पनि छैन, जेटिओ पनि छैन, केही पनि छैन, कुनै केही निगरानी
हजुर, अनुदानहरू पाइराख्नुहुन्छ बेला बेला।
केही अनुदान जस्तो त्यो गहुँको बिउभन्दा अरू अनुदान पाइएको छैन।
अब किसानलाई तालिमका कुरा, सेवा टेवाका कुराहरूमा गाउँपालिका वडा कतिको लागि परेको छ?
अब कतै सुनिन्छ, अब त्यस्तो खासै यहाँ किसानहरूलाई राहतै दिए जस्तो महसुस मैले गरिरहेको छैन।
अब तपाईँ किसान हुनुहुन्छ, अन्य के के समस्याहरू रहेका छन् तपाईँहरूको ठाउँमा?
अब यहाँ समस्या भने त बिउ बिजनहरू, औषधि उपचारहरू होइन, कुनै बालीमा किरा लाग्यो कोही रेखदेख गर्ने यसो त्यसो मैले बुझेको छैन छोटकरी कुरा।
यो कृषकको कुरा, किसानका कुरा मात्रै गर्नुभयो, अब अन्य क्षेत्रको कुरा के छ अवस्था?
अन्य क्षेत्रमा मैले अब यही गाउँघरमा बस्ने हो, अन्यथा केही पनि बुझेको छैन ठुलो कुराहरू त।
हजुर, शिक्षा स्वास्थ्य, खानेपानी, बिजुली बत्ती, बाटोघाटोको अवस्था के छ?
अब अहिले यहाँ शिक्षा स्वास्थ्य अब त्यो चलिचलाउ मात्रै हो, अलिकति त्यो एउटा के अरे यहाँ नेता र नेतृत्वबाट त्यस्तो किसिमको राहत जनताले पाएका छैनन्।
सर हजुरको नाम के?
मेरो नाम ठानबहादुर ओली।
हजुरको बसाइ यहीँ हो?
यही हो सर।
अब स्थानीय सरकार वडा सरकार आएको होइन धेरै भइसक्यो, 74देखि अहिलेसम्म हाराहारी 9 वर्ष भएको अवस्था होइन। यो 8-9 वर्षमा वडा सरकार स्थानीय सरकारले तपाईँहरूलाई दिएको सेवाहरू सुविधाहरू कस्तो मान्नु भएको छ तपाईँहरूले?
त्यति सन्तोषजनक त छैन, त्यस्तो सन्तोषजनक सेवा सुविधाहरू छैन।
किन सन्तोषजनक छैन भन्नुभयो?
अनि अब त्यस्तो जो कि उहाँहरूले चाहन्छ नि आफ्नो पालिकाबाट, आफ्नो वार्डबाट उपभोक्ताहरूले, जनताहरूले त्यो अनुसार प्रदान भए जस्तो लाग्दैन मलाई।
तपाईँहरूको समस्याहरू खास के रहेको छ वडाको?
बाटाघाटाहरू नि, यिनी बाटा यस्ता छन्, यो बाटो दयनीय अवस्था छन्, अनि कुलाहरू नालाहरू सबै त्यस्तै छन्, समस्याहरू तिनी हुन्।
अन्य क्षेत्रको कुरा कस्तो छ? शिक्षा स्वास्थ्य कृषिका कुराहरू होइन, बिजुली बत्ती पानीका कुराहरू।
बिजुली बत्ती त ठिकै छ, पानी पनि लगभग लगभग ठिकै छ यहाँको।
हजुर
अब शिक्षा भनेको अलि आवश्यक परेको शिक्षा हो।
हजुर,
शिक्षा त्यति जनप्रतिनिधिहरू लगायत त्यति उ भएको देख्दिनँ मैले।
तपाईँहरूलाई स्थानीय सरकार वडा सरकारले के गरिदिए राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
वडा सरकारले स्थानीयहरूले शिक्षातिर अलि बढी जोड दिने, लगानी दिने, आफूहरूले अलिकति उ गरिदिने, अनि त्यही हो।
अब बजार गर्नको लागि होइन, केही सामान किन्नको लागि तपाईँहरू तुलसीपुर जाने गर्नुभएको छ?
तुलसीपुरै हो,
यहाँ अटोहरू धेरै देखेका छौँ, गाडी पनि आन्न होला यहाँ, के छ
गाडी त आउँदैन, अटो मात्रै हो।
त्यसको लागि भन्नुभएको छैन स्थानीय तहलाई?
त्यो स्थान त्यो भने छैन अझै। अब त गाडीहरू पनि कसरी हो भने तपाईँको सानो गाडीहरू अटोहरू तपाईँको घर घर गएर प्यासेन्जर लगिदिइहाल्छ, अनि ठुलो गाडी यहाँ बाटोमा आएर प्यासेन्जर अब सबले सुविधा खोजिसक्यो के।
हजुर हजुर
तपाईँको घर गएर एकजना प्यासेन्जर भए पनि घर गएर अटोले बजार लगिदिन्छ, अनि ठुलो गाडी हालेर सम्भवै नहुने भयो कि।
हजुर,
त्यो कारणले गर्दाखेरि पनि ठुला गाडीहरू सम्भव भएन यहाँ।
त्यही भएर अटोले नै अपडाउन गरिरह्यो।
अटोले मार्केट अपडाउन गरिरहेको अटोको कारण त्यही हो।
किनकि उपभोक्तालाई जो जसलाई सुविधा चाहियो, घर अगाडि आँगनसम्म गइदिन्छ अटो, एकजना भए पनि बोलाएर जान्छ। अब त्यस्तो मान्छे अलिक बढी सुविधा भोगी भयो भने पैसाभन्दा पनि सुविधा बढी भोग्न लाग्यो कि मान्छेलाई, पैसाको मतलब भएन कि सुविधाको चासो बढी भयो। त्यो कारणले गर्दा ठुला गाडीहरू सम्भव नभएर साना गाडीहरूले मार्केट ल्याएको अटोहरूले।
बुवा हजुर कति वर्ष पुग्नुभयो?
अहिले 85।
भत्ता ल्याउनको लागि वडामै जानुपर्छ, ब्याङ्कमै जानुपर्छ,
ब्याङ्कमा ब्याङ्क जानुपर्छ, नै घरमा।
घरमा आएर दिनुहुन्न? के समस्याहरू छन् तपाईँका बुवा?
केही समस्या हुनु अरू केही छैन। यो पेट अलि गडबड जस्तो हुने, त्यहाँबाट कासो बढी लाग्ने, त्यहाँबाट अरू हुने, त्यहाँबाट खाँदाखेरि त्यति भोक नलाग्ने, त्यति हुन्छ।
स्वास्थ्य अवस्था तपाईँको राम्रो छैन।
अलिक अलिअलि ओऱ्यो भने चाहिँ अलिकति ऊ होइजान्छ अलिकति।
अब वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधिहरू आउनुहुन्छ घरमा तपाईँहरूका समस्या बुझ्नको लागि?
कहिले होइन, कहिले होइन, किन आउनु त कहिले होइन।
आउने गर्नुभएको छैन?
नै
तपाईँहरूले उहाँहरूलाई भन्नुहुन्छ होला नि, हामीलाई यो समस्या छ, खाँदा बस्दाको हामीलाई यो गरिदिनुपर्छ भनेर भन्ने गर्नुभएको छ?
नै भने पनि छैन, आउँदा पनि तिनी आउँदैन।
आउनुहुन्न।
आउँदैन।
तपाईँहरूको समस्या के रहेका छन् गाउँघरमा?
गाउँघरमा त अरू सबै ठिकै छ, त्यति समस्या त गाउँघरमा त्यति छैन। तर अब के त्यही सक्नु एउटा अब हाम्रो जान पनि अब मस्तै रो छ, हामी चल्न घुम्न हट्न घुम्न सक्दैन, ओर्दैन, त्यो पनि समस्यै छ। अनि
तपाईँहरूलाई वडा सरकारले, स्थानीय सरकारले के गरिदिनु पर्छ बुवा? अब
अब के गर्ने, अब उहाँहरूको इच्छा अनुसार के गरिदिनु हुने, उहाँको धर्म के हो त्यही अनुसार हुने हो। अब हामीले भनिकन हुने छैन।
मेरो पशुपति घरती मगर, शान्तिनगर वार्ड नम्बर 3 हो मेरो घर बलाक।
तिनमा बस्नुहुन्छ। अब स्थानीय सरकार आएको होइन, वडा सरकार आएको, जनप्रतिनिधिहरू आएको धेरै भइसक्यो, हजुरलाई थाहा छ, 8-9 वर्ष 74देखि अहिलेको कुरा गर्नुपर्दा उहाँहरूले तपाईँहरूको लागि गरेका, जनताका लागि गरेका राम्रा कामहरू के मान्नु भएको छ तपाईँले?
अहिले अब म यो अब नयाँ सरकार आएदेखि अलिअलि त्यही अब छुटपुट बाटाहरू बनाइरहनु भएको छ। अब यसो कुला नाला अलिअलि अब विद्यालयतिर छ, त्यही हो, अरू धेरै त के भन्नु।
त्यो शान्तिनगर गाउँपालिकाको समस्या खास के हो होइन, कुन क्षेत्रमा अलि पछि छ हाम्रो गाउँपालिका, के मान्नु भएको छ?
अब हाम्रो गाउँपालिका अब सबैभन्दा पछि भनेको त अहिले शिक्षामै छ। शिक्षा र अब स्वास्थ्यमा चाहिँ एकदम नाजुकै छ भनौँ।
शिक्षा, स्वास्थ्य लगायत अन्य पनि केही कुरामा
अब बाटा त अब बाटो पहिलो प्रथम त्यो बाटो त भइहाल्यो नि होइन, त्यहाँदेखि लिएर अब शिक्षा र स्वास्थ्य त सबैभन्दा मान्छेलाई मूल आवश्यक भनेको।
तपाईँ 3 नम्बर वडावासी हुनुहुन्छ, जनप्रतिनिधिहरू आउने गर्नु भएको छ तपाईँहरूको समस्या बुझ्नको लागि, पिर मर्काहरू बुझ्नको लागि होइन, मागहरू के कस्ता छन् त जनताका भनेर आउने गर्नुहुन्छ?
उहाँहरू आउने भन्दा नि अब हामी आफै अब समस्या भयो भने भेट्न जानु पऱ्यो कि उहाँहरू अब त्यही कहिलेकाहीँ अब भेट हुँदा अब यसो हल्लाइ त भइहाल्छ, त्यही हो, अरू खासै त्यस्तो त छैन।
अरू त्यसो केही छैन। अब धेरै किसान कृषकहरू रहेका छन् यस गाउँपालिकामा, किसानलाई कृषकलाई के कति गरेको हजुरहरूले पाउनु भएको छ?
अब उहाँहरूले अब खै त यो अब अहिले त अब यो बजेटै नभएर कि के भएर अहिले त्यति अब किसानहरूमा अब खाद मलबरी अलिअलि जसो उपलब्ध छ, औषधि जस्तो विषादी औषधिहरू सिजनमा चाहिनेहरू चाहिँ अलिक कम छ भनौँ।
यो गाउँपालिकामा विवादहरू झैझगडा बढी हुन्छ, जनप्रतिनिधि बीच पनि राजनीतिक दल बीच पनि मेलमिलाप छैन भन्ने कुरा हामीले सुन्छौँ, के हो,
हो त्यो छ, मेलमिलाप छैन।
किन यस्तो भइराख्यो होला?
अब खै यो अब त्यो नै राजनीति गर्ने उनीहरूलाई सोध्नु होला, मलाई सोध्नु हुँदा नि।
हजुरको नाम के,
मेरो वीरबहादुर ओली।
कहिलेदेखि बस्दै आउनु भएको छ यो गाउँमा?
म त अहिले 43 वर्ष भयो यहीँको बासिन्दा।
अब वडा सरकार गाउँपालिकाले तपाईँहरूलाई दिएको सेवा सुविधाहरू कस्तो मान्नु भएको छ?
खासै त्यस्तो अब छिटो छरितो त लाग्दैन, अब दिने त दिइरहेछ, त्यस्तो छिटो छरितो त लाग्दैन खासै।
तपाईँहरू किसान हुनुहुन्छ होइन, तपाईँहरूको लागि शाखा जुन रहेको छ गाउँपालिकामा उसले कतिको गरेको छ अनुदानका कुरामा?
अनुदानका कुराहरू खै आउँछ आउनु त, अब त्यस सम्बन्धी उसको के कराटी एरिया भन्छ के भन्छ त्यो त छुट्याएको हुन्छ, ल्याउन जाँदाखेरि खासै पाइँदैन। त्यही अब
वास्तविक किसानले पाएका छन् कि छैनन्, के मान्नु भएको छ अनुदान लगायतका कुराहरू?
खास पाउनुपर्ने किसानले नपाएर अलि त्यस्तै अब आफ्ना आफ्ना यस्तो सेटिङ जस्तो भएर पनि पाउँछन् अनुदानहरू, खास गरी ठुल्ठुलो अनुदानहरू सानो किसानहरूले हल्का यसो छर्के जस्तो त गरिरहेको हुन्छन् गर्नु त।
हजुर, किसानका लागि स्थानीय तहले मात्रै होइन कि प्रदेश सङ्घले पनि केही अनुदान दिने गर्छ, त्यस्तो अनुदानहरू पाइराखेका छन् यहाँ?
खै खासै अब आउँछ अनुदान भन्छन्, अब हामीले खै कता आउँछ थाहा हुन्न, हल्का हल्का आउँछ।
अब तपाईँहरूलाई यहाँ बस्दा खाँदाको होइन समस्याहरू खास के हो, कुन कुन कुरामा अलि समस्या पाउनु भएको छ तपाईँहरूले, समस्या भोग्नु भएको छ?
हामीले अब समस्या भनेको खासै सिँचाइमा हो, पानी कुलाहरू अलि गाउँघरका कुलाहरू पक्की बनिदिएपछि राम्रो हुन्थ्यो सिँचाइ गर्न, त्यसमा हो।
हजुर
बाटाघाटा पनि पिच सबै ठाउँमा पिच बनिदिएर राम्रो हुन्थ्यो। अब यहीँ हाम्रो यहीँका जनप्रतिनिधि छन्, आफ्नो बाटा हेर्नुभयो होला, आउनुभयो कस खाल्टाखुल्टी कस्तो छन्, त्यही पुरिदिएको भए नि केही हुन्थ्यो।
हजुर
साइकलबाट माथिल्लो बाटो गाडीमा जान सकिन्न, तल्लो बाटो जानुपर्छ।
हजुर,
यो थाहा, यो त धेरै भइसक्यो अहिले, विकासमा चाहिँ पछि छ, विकास एकदम पछि छ।
यही नै रहेको छ होइन। अब जनप्रतिनिधिहरू आउनुहुन्छ बेला बखतमा तपाईँहरूका समस्या बुझ्नको लागि?
आउनु होला, 84मा आउनु होला।
म्याडम हजुरको नाम के?
मेरो बेसावले।
कहिलेदेखि बसिराख्नु भएको छ यहाँ?
म अहिले 14-15 वर्ष भइसक्यो,
अब स्थानीय सरकार वडा सरकारले तपाईँहरूलाई गरेका होइन राम्रा कामहरू खास के हुन्, के पाउनु भएको छ,
केही नि पाएको छैन अहिलेसम्म। खै अब स्थानीय सरकारले यस्तो अब भोट दिने बेला अब घर घर आउनुहुन्छ, सबैलाई नमस्कार भन्दै आउनुहुन्छ, अनि त्यति भन्ने मात्रै, अर्कोपटक फर्केर के छ हजुरहरूको घरमा के कस्तो छ भन्ने अहिलेसम्म आउनु भएको छैन।
समस्याहरू के रहेका छन् तपाईँको?
मेरो समस्या त धेरै छ, हेर्नु न, अब घरमा केटा छोरा छन्, दुईवटा साना छन्, अनि यिनलाई पढाउनु परेको छ। अब बुढो बितिहाल्नु भयो, घरमा कोही नि हुन्न, एक्लै छु। छोराहरूको लागि अब मैले गाउँपालिकामा धेरै गरेँ, म बरु हजुरहरूलाई म ऋण काटेर पनि पैसा दिन्छु, अनि मलाई काममा लगाइदिनुहोस् भनेको, अनि सुन्नु भएन, कसैले पनि सुन्नु भएन। अनि धेरैलाई धेरै जनप्रतिनिधिलाई भने मैले, सुन्नु भएन। गाह्रो छ अहिले।
समस्या त्यो रहेको छ होइन। अब के गरिदिए राम्रो हुन्थ्यो जनप्रतिनिधिले होइन,
समस्या छ। मलाई कस्तो लाग्छ भनेपछि अब दुईवटा छोरा पाल्नको लागि पनि सानो काम दिए पनि म काम गरेर पनि पाल्थेँ छोराहरूलाई भन्ने लागिरहेछ मेरो मनमा।
उहाँहरूले तपाईँलाई सहयोग गर्नु।
हजुर, सहयोग भन्दा पनि काम दिएपछि मलाई हुन्थ्यो भन्ने सोच गरिराखेको छु।
यो कुरा चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई भन्नुभयो।
हजुर, गाउँपालिका उपाध्यक्ष अध्यक्ष सबैलाई भनेको मैले उहीँ गएर भनिराखेको छु, तर सुन्नु भएन। अब खै अब गरिब भएन, अब कोही पनि अब आफ्नो अगाडिको मान्छे नभएन हो कि के हो, अब भएन त।
कहिलेदेखि यहाँ बस्दै आउनु भएको छ?
50 सालदेखि।
अहिले वडा सरकार स्थानीय सरकारले तपाईँहरूलाई होइन के कस्तो सेवा सुविधा दिइरहेको छ, कस्तो मान्नु भएको छ उहाँहरूले प्रदान गर्ने सेवाहरू?
अब सेवा सुविधा त खै त अब यस्तै हो, के भनौँ, अब गरिब दुखीहरूलाई त गर्नु त गर्नुभयो होला। अब म आफै भन्छु, मलाई चाहिँ गर्नुभएको छैन। मलाई क्यान्सर भएको अहिले 3 वर्ष भयो, 12 चोटि अपरेसन गरिसकेँ, तर मलाई चाहिँ हेर्नु भएको छैन। तर कतिपयलाई त गर्नुभएको छ, उपाध्यक्षले गरिरहनु भएको देखिरहेको छु। अब त्यो चाहिँ गर्नुभएको, तर म चाहिँ अब तपाईँ अन्तर्वार्ता ल्याइहाल्नुभयो, तर मैले आफ्नो समस्या पनि बताएँ यसैबाट। अब हाम्रो गाउँठाउँको त यस्तै हो, के छ सुविधा अब
गाउँमा तपाईँहरूलाई बस्दा खाँदाको समस्याहरू खास के रहेको छ?
मलाई नल्याउनु सर। बस्दा खाँदा त हामीलाई त ठिकै छ सर।
सबै ठिक छ होइन?
हजुर।
अब तपाईँहरूलाई स्थानीय सरकारले के गरिदिए राम्रो हुन्थ्यो आफ्नो गाउँको लागि होइन, विकासका लागि के मान्नु भएको छ?
अब स्थानीय सरकारले त हाम्रो यो बाटोघाटो अनि अब जस्तै हाम्रो हरेक कुराहरू वन जङ्गल समेत संरक्षण गर्ने, हामीले वन जङ्गल जोगाउन सकेका छैनौँ। कति लड्यौँ पऱ्यौँ गरेर जग्गा अलि जङ्गल अलिअलि बचायौँ, त्यही जङ्गललाई हामीले वन हेरेरलाई पैसा दिन नसकेर अहिले वन फेरि हामीले खुल्ला छोडेछौँ। अलिअलि समितिहरू बसेर त हेर्नुहुन्छ, हेरे पनि त्यही पनि अब हाम्रो स्थानीय सरकारले हाम्रो सबभन्दा अब बाटोघाटो, हाम्रो बाटोघाटो बनेको छैन र हाम्रो जङ्गल त्यस्तै अस्तव्यस्त छ र कुला नालाहरू पनि अब कोही ठाउँ त्यस्तै छन्, टुटफुट छन्, कोही ठाउँ बन्दैछन्। अहिले सबै स्थानीय सरकारले ध्यान आकर्षण होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हेरिदिनुपर्छ। हजुरको नाम के होला?
टुकराल केसी।
कहिलेदेखि बस्दै आउनु भएको छ यो गाउँमा?
म अहिले 56 वर्ष भयो, म यही गाउँ बसिरहेको छु।
वडा सरकारले स्थानीय सरकारले तपाईँहरूका लागि गरेका राम्रा कामहरू होइन, विकासका लागि गरेका राम्रा काम के हुन् त?
राम्रो काम गऱ्यो भनेको यही हो, सरकारले दियो होला, कसैले केही गर्यो होला। राम्रो काम भनेको यही बाटो बनायो, अरू केही गरेको छैन। अरू खान्छौँ जोत्छौँ, हलो जोत्छौँ खान्छौँ, अरू केही छैन यहाँ।
बेला बखतमा तपाईँहरूलाई भेटघाट गर्न, तपाईँहरूका समस्या बुझ्नको लागि आउनुहुन्छ जनप्रतिनिधिहरू?
चुनावको लागि भोट माग्न आउँछ, अघि पछि आउन्न।
आउन्नन्। समस्या के रहेको छ तपाईँहरूको गाउँमा तपाईँहरूलाई?
गाउँको समस्या बाटो चाहिएछ, पानी चाहिएछ, राम्रो राम्रो पानी चाहिएछ, कुलो चाहिएछ, अनि खेतीबारीको लागि मल बिउ भनेको बेला पाइन्न।
अनुदान दिन्छ गाउँपालिकाले?
केही देखेन।
नै तपाईँले पाउनु भएको छैन, अरूलाई त दिएको होला।
अरूलाई दियो होला। म अपाङ्ग भएर बसेको छु, 3 वर्ष भयो।
हजुर
मेरो नसा हड्डीको समस्या छ।
हजुर।
गाउँपालिकाले केही दिएको पनि छैन, कसैले गरेको पनि छैन।
गाउँपालिकामा गएर वडामा गएर भन्नुहुन्छ होला नि त, मेरो यो समस्या छ, तपाईँले सहयोग गर्नुहोस् भनेर।
सबैले सुनेछ, सबैले सुनेछ, सबैले देखेछ, गर्दैन।
हजुर, किन गर्दैनन्?
अहिले हुन्न, अलि पछि अलि पछि भन्छ। त्यो पछि पछि म अपाङ्ग मान्छे कहाँ गइरहनु उहाँ, त्यो भएर म जान्न।
हजुर, तपाईँहरूलाई प्रदेश र सङ्घबाट पनि केही सहयोग भएको छ?
मैले कहीँबाट अहिलेसम्म सरकारी सहयोग कोहीबाट 1 रुपियाँ ल्याएको छैन मैले।
ल्याउनु भएको छैन। अब तपाईँहरूलाई के गरिदिनु पर्छ, के मान्नु भएको छ स्थानीय सरकारले, वडाले?
अब हुन्छ भन्छ, केही गरेको छैन अहिलेसम्म।
शिक्षा स्वास्थ्यको, बिजुली बत्तीका कुराहरू, पानीका कुराहरू होइन, सबै ठिक छ यहाँ?
अब बिजुली बत्ती भोलि पर्सि आउँदैछ, सायद आज आउँछ। पानी छ, पानी आफ्नै खर्च दुःखले गरियो। अरू मैले कुनै पनि मैले भनिहालेँ, कसैले मलाई यसो सहयोग गरेको छैन। हुन्छ भन्न मलाई आज चाहिएछ, उसले भोलि भन्न कहाँबाट हुन्छ त्यो?
आजको आजै हुनु पर्यो।
आजै हुनु पऱ्यो।